हाम्रो आफ्नो अभियानलाई अगाडि बढाइरहेका छौँ, यसमा दुई मत छैन। हामी शान्तिप्रेमी नेपाली नागरिक हौँ। हामी कुनै भ्रष्ट, कुनै हत्या, कुनै हिंसाका अभियन्ताहरू होइनौँ। यति कुरा हामी सबै क्लियर हुनुपर्छ। र मैले अझै पनि भन्दैछु, हिजो हाम्रो कार्यक्रम सकिएको, हाम्रो यो समितिको सचिव भाइले घोषणा गरिसकेपछि पनि फेरि बिचमा 100-150 जनाको झुन्डले फेरि अनैतिक गैर कानुनी क्रियाकलापहरू, गैर कानुनी शब्दहरू, असभ्य शब्द प्रहारहरू गर्नुभयो, जो नागरिकको बिल्लामा फेरि हामीलाई पनि प्रहार भयो कि यो आन्दोलन फेरि अभद्र हुँदैछ, तपाईँहरू अभद्र हुँदै हुनुहुन्छ, तपाईँहरू अशान्तिपूर्ण लाग्दै हुनुहुन्छ भनेर हामीलाई बारम्बार फोन आइरह्यो। कृपया म नम्र दुई हात जोडेर सबैजनामा अनुरोध गर्दछु, हामी संयम बनाऊ। हिजो निर्मला पन्तको घटनामा नागरिक संयम नबन्दा, दुई चार भिडहरूको पछि लाग्दिँदा, विभिन्न नागरिकहरूलाई विभिन्न समिति र उपसमितिमा विभाजित गरेर झुन्ड झुन्ड बनाएर जनतालाई कमजोर बनाइदिएको उपलब्धि राज्यले लिएको छ, जुन अहिले पनि निर्मला पन्तले न्याय पाएकी छैनन्। निर्मला पन्तले मरेको आत्माले त न्याय पाएन, जिउँदा आन्दोलनमा घाइते भएका ती बिरामी, ती परिवारहरू अहिले पनि विचलित छन्। मैले हजुरहरूलाई भन्नै पर्छ, अर्जुन भण्डारा जो 21 वर्षको छिटो, 19 वर्षको छिटो, उसको एउटा खुट्टा छैन, अहिले पनि टिचिङ हस्पिटलको न्युरो मेडिकल वार्डको 315 नम्बर बेडमा छ। म यहाँ आउने बेलासम्म उसलाई म भेटेर आएको छु। राज्यले जिम्मेवार छैन, उसको उपचार गरिरहेको छैन। राज्यले गोली हान्यो, के भन्छ राज्यले? भिड अनियन्त्रित भयो, नागरिकहरूले हामीलाई अनुसन्धान गर्न दिएनन्, अनुसन्धानको क्रम पनि यतिकै भङ्ग्यो र हामी बाध्य भएर गोली चलाउँदाखेरि बाहिर बसेको एउटा रमाइलो हेरिरहेको छिटोलाई गोली लाग्न गयो र त्यो गोली लागेको हामी उपचार गरिरहेछौँ भन्छन्। त्यो कहिलेसम्म? के त्यो बाबुको, त्यो बच्चाको खुट्टा नेपाल सरकारले फिर्ता दिन सक्छ? के त्यो परिवारलाई हिजोकै अर्जुन भण्डारा फिर्ता दिन सक्छ? सक्दैन। तसर्थ हामी चितवनमा अर्को अर्जुन भण्डारा जन्माउन चाहँदैनौँ। प्रहरी कार्यालयले पनि आफ्ना अधिकारीहरूलाई, आफ्ना कर्मचारीहरूलाई एकदमै शान्तिपूर्वक नियन्त्रण गरेर शान्तिपूर्वक शान्ति सुरक्षा दिने काम गरोस्, हामी अनुरोध गर्छौँ। र हामी नागरिक, सम्पूर्ण नागरिकलाई अत्यन्तै संयम भएर, अत्यन्तै शान्तिपूर्ण, अत्यन्तै अनुशासित, अत्यन्तै मर्यादित भएर हाम्रा नाराहरू, हाम्रा दबावहरू, हाम्रा सकारात्मक पहल कदमीहरू, हाम्रा पैरवीहरू अगाडि बढाउँ भन्न चाहन्छु। भोलिसम्मको त हामीले अनुसन्धानको क्रियाकलाप के कति अगाडि बढेको छ कुर्नै पर्छ। तसर्थ हामीले हाम्रो शरीरलाई धेरै पीडा नदिउँ। हामी संयमतापूर्वक जो जहाँ जति बेला जसरी समर्थन गर्न सक्छौँ, कसैले लेखेर समर्थन गरौँ, कसैले बोलेर समर्थन गरौँ, गीत गाउने कलाकारहरू हुनुहुन्छ भने गीत गाएर समर्थन गरौँ, जसले जसरी सकिन्छ यसलाई समर्थन गरौँ। तर हामीलाई नै पीडा दिएर, नागरिकलाई नै दुःख दिएर, नागरिकलाई नै घाइते बनाएर हिजो मात्रै 10 जनालाई त्यहाँ सरकारी अस्पतालमा उपचार गरेको लिस्ट मसँग आएको छ, बेलुका पनि कुटिएको लिस्ट मसँग आएको छ। रविजीभित्र बसेर पीडित हुनुहुन्छ, यहाँहरूले बुझिदिनुहोस्। हामी यदि लड्यौँ, हाम्रा स्टेपले, हाम्रा चरणले यदि कोही घाइते भयो भने रविजी भित्र कारागारमा, कारागार भन्दिनँ म, त्यो अनुसन्धान गृहमा तडपी तडपी बस्नुहुन्छ। रविजी सँगै ती बहिनी तडपिन्छन्, ती अर्का युवराज भाइ पनि तडपिन्छन्। त्यसकारण हामी यी तिनजनालाई, यी तिनजना निर्दोष छन्, हामीलाई शङ्का लागेको छ यो आत्महत्या होइन, यो हत्या हो, हामीलाई शङ्का लागेको छ। यो शङ्का नेपाल प्रहरीले निष्पक्ष निर्विवाद रूपमा नागरिकको संलग्नतामा, देश राष्ट्रिय अन्तर्राष्ट्रियबाट आएका विज्ञको संलग्नतामा, उहाँहरूको सदुपयोगमा निष्पक्ष निर्णय सार्वजनिक गरोस्। हामी नेपाल प्रहरीलाई उच्च सम्मान प्रकट गर्छौँ, सल्युट प्रकट गर्छौँ, किनभने नेपाल प्रहरीको त्यही नै जिम्मेवारी हो। यदि नेपाल प्रहरीले आफ्नो मर्यादा बाहिर जान्छ भने, आफ्नो जिम्मेवारीबाट बाहिर जान्छ भने, जबरजस्त कुरा लाग्छ भने त्यति बेला हामी कडा आन्दोलन गर्न बाध्य हुन्छौँ। त्यति बेलाको हाम्रो आन्दोलन, त्यति बेलाको हाम्रो आवाज, त्यति बेलाको हाम्रा नारा र त्यति बेलाको हाम्रो नेपालबाट आउने सम्पूर्ण नेपालीहरूको परिचालनलाई नेपाल प्रहरीले धान्न सक्दैन, यो प्रहरीले बुझिरहोस्। त्यसकारण म अझै पनि हार्दिक विनम्रताका साथ अनुरोध गर्दै, ती नानी आज धेरै दिन भइसक्यो, सबभन्दा धेरै पीडा त त्यो 21 वर्षको नानीलाई छ। यहाँहरूले पक्कै पनि बुझ्नुहुन्छ, यहाँहरूका पनि छोराछोरी छन्।
रविजी भनेको एउटा परिपक्व एउटा जर्नलिस्ट जसले दुई चारवटा आलोचना त सुनिसकेका हो, खेप्न सक्ने मुटु बनाएको छ, चौडा छाती छ, उसको दिमाग ठुलो छ, उसले दुई चारवटा सुन्न सक्छ। रविजीको हामीलाई चिन्ता छैन। रविजी एकदमै स्वस्थ हुनुहुन्छ, पानी पिउनुहोस् भनेका छौँ हामीले। उहाँको परिवारले एकदमै केयर गर्नुभएको छ। म्याडम यहीँ साथमा हुनुहुन्छ, परिवार बाहिर बस्नुहुन्छ, बिहान बेलुका भेट्नुहुन्छ। त्यो नानीलाई हेर्नुहोस् जसको आमा टिचिङ हस्पिटलको बिरामी आइसियुमा बिरामी भएर बसेको छ, त्यो आमा लाचार छ, केही गर्न सक्दैन। उसको दाइ आमाको दिसा पिसाब छोडेर व्यस्त छ। एउटा नर्स छोरी, स्याहार गरेको छोरी आज यो विषयमा फसी आज कारागारमा अनुसन्धानको लागि ल्याइएको छ। न उसले पानी खाएकी छ राम्रोसँग, न उसले सुत्न पाएकी छ, न उसलाई निन्द्रा छ, न उसलाई भोक छ। अर्को छ उसको पनि प्रेमको पीडा हो। उसले अपराध गरी त एउटा प्रेम गरी, एउटा कुनै प्रेमीले उनलाई विभिन्न आश्वासन देखाइदियो, विभिन्न कुराहरू देखाइदियो, आफ्नो एक्स्ट्रा मराइटल अफेयर रहेछ, उसले म अविवाहित भनिदियो। 21 वर्षको केटी फसी प्रेम गरी, प्रेम गर्दा गर्दै उसले थाहा पायो, उसले एक्स्ट्रा मराइटल उसको श्रीमतीसँगै कुरा भयो, जानकारी भयो उसलाई ऊ म्यारिड हो भन्ने, ऊ विवाहित हो भन्दा भन्दै अब ऊ अगाडि बढ्न सकिन, उसको त्यति अपराध हामी देख्छौँ। यदि प्रेम गर्नु अपराध हो भने हरेक प्रेमीलाई यो कारागारले, यो कानुनले त्यही अनुसारको चाहिँ कानुन बनाओस् र हरेक कानुन अनुसारको कारवाही गरोस्। होइन भने अस्मिता कार्की यो नेपालको छोरी हो, उसले यदि उबाट गल्ती कमजोरी भएर आत्महत्या भएको छ भनेर प्रमाणित हुन्छ भने ऊ जेल बस्न तयार थिए, ऊ जेलमा बसेर आफ्नो जीवन पनि अगाडि बढाउन तयार थिए। त्यसकारण कुनै पनि दबाब प्रभावमा नपरिकन निष्पक्ष रूपमा छानबिन गरेर यसलाई एकदमै सार्वजनिक गर्न प्रहरी प्रशासनले कति विज्ञ, कति खर्च गरेर कहाँबाट विज्ञ ल्याउने हो ल्याओस्। यहाँनिर धेरै प्रहरी प्रशासनहरूलाई अगाडि राखेर यो पनि धेरै सरकारको बजेट हामीले तिरेको करहरूलाई पनि खर्च नगरोस् भन्न चाहन्छु। हामीलाई अब धेरै सुरक्षाकर्मीको आवश्यक छैन। हामी सचेत नागरिक हौँ, हामी आफ्नो सुरक्षा हामी आफै गर्न सक्छौँ। त्यसकारण कृपया यहाँहरूले अपराधी छान्न गइदिनुहोस्, हत्यारा छान्न गइदिनुहोस्, त्यो हत्या भएको स्थलमा गएर अनुसन्धान गरिदिनुहोस्, त्यहाँ भएका भिडन्तेहरूलाई, त्यहाँ भएका जुन चाहिँ दारू पिएर त्यहाँनिर दादागिरी देखाउने ती युवाहरूलाई ल्याएर के के कारबाही गर्नुपर्छ, के के सोधपुछ गर्नुपर्छ गरिदिनुहोस्। किन भन्दैछु भने हिजो मात्रै कंगारू होटलमा हामी पुगेर केही कुरा हामीलाई सोध्न जाँदा मात्रै हामीलाई त्यहाँनिर धेरै रोकटोक भयो, त्यहाँका स्थानीयबाट हामीलाई धेरै रोकटोक भयो, त्यहाँ भएका प्रहरी प्रशासनबाट पनि हामीलाई रोकटोक भयो। अब यस्ता कामहरू यहाँले बन्द गरिदिनुहोस्। सूचनाको अधिकार जो कोही नागरिकलाई पनि हुन्छ। हो, एउटा घटना घट्यो त्यो होटलमा, होटल सञ्चालन हुनुपर्छ, हामीले त्यसमा अवरोध खडा गर्दैनौँ, तर होटलवालाले सत्य तथ्य छानबिनका लागि राख्नुपर्ने सूचनाहरू दिनुपर्छ, सोध्न आउने मिडियालाई पनि सूचना दिनुपर्छ, जनतालाई पनि दिनुपर्छ। यो कुरा भन्दै अहिले पनि म प्रहरी प्रशासनलाई त्यो होटलको छानबिन सम्बन्धी अधिकार काम कारबाहीहरू अगाडि बढेको जस्तो लाग्दैन, यसलाई पनि बढाइदिन हुन हामी अनुरोध गर्दछौँ र जनतालाई लागेका शङ्काका कुराहरूलाई पनि प्रहरी प्रशासनले सम्बोधन गरिदियोस्। जनता आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो काम गरेर जान्छन्, यहाँ भिड बस्न हामीलाई कुनै रहर छैन भन्दै मेरो भनाइहरू समाप्त गर्दछु। अब हाम्रो र्याली हुन्छ, र्याली पछाडि फेरि हामी फर्केर आएर फेरि कोण सभा गर्छौँ। कोण सभामा ज्ञानेन्द्र शाहीको सानो सम्बोधन हुन्छ। अरू पनि हाम्रा धेरै चितवनमा यो विषयमा बोल्न खोज्ने धेरै व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि पालो पाउनुहुन्छ। आफ्नो नाम लेखाउनुहोस्, आफ्ना भनाइहरू राख्नुहोस्, कसैले गीत गाउनुहोस्, कसैले रमाइलो पनि गर्नुहोस्, तर यो भनेको सकारात्मक शान्तिपूर्ण दबाब हो, यो राज्यलाई दबाब हो। आइन्दा यस्ता घटना घटाउनुभन्दा अगाडि घटना नियन्त्रण गर्न लागोस् प्रहरी प्रशासन भन्दै मेरो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
गरेको मान्छे नेपाली जनतामा चाहिँ के अरे एउटा ईश्वर जन्मिएर त भन्ने मलाई लागिरहेको थियो। मलाई यो थाहा पाएदेखि नै देश विदेश जहाँ पनि के अरे उहिले अघि पुग्ने भएको हुनाले र उद्धार गरेको हुनाले नेपालमा के अरे हाम्रो यो भूमिमा नेपाली भूमिमा पनि के अरे त्यस्तो दुःख कष्ट परेकालाई चाहिँ सही सत्य व्यवहार गर्ने बाटो जन्मिएर छ भन्ने मलाई आशा लागिरहेको थियो। प्रधानमन्त्री त यस्तो पो हुनुपर्छ जस्तो लागिरहेको थियो।
रवि कतिको सत्यता जस्तो लाग्छ बुवा?
अहिले झुट लाग्ने म किन आउँथेँ र? सफेद पाउनै पर्छ उसले, जबरजस्ती गर्न पाइँदैन, गल्तीवालालाई छोड्न नि पाइँदैन, दोषीलाई चाहिँ छोड्न कसै पनि हुँदैन, निर्दोषीलाई फसाउन पाइँदैन।
कहिलेदेखि हो तपाईँ यहाँ आउनु भएको?
हजुर, 3 दिन भयो लगातार।
कति दिन भयो तपाईँ आन्दोलन गर्नु? 3 दिन लगातार रविजीको न्यायको लागि।
सबै सम्पूर्ण नेपाली 3 करोड नेपालीको चाहिँ सुरक्षाको लागि सरकार चाहिँ कटिबद्ध भएर चाहिँ सरकारमा बसेको छ तापनि दोषीलाई निर्दोषी र निर्दोषीलाई दोषी बनाएर गर्दाखेरि 3 करोड नेपालीमा चाहिँ कतिपय चाहिँ के अरे बेइमानी पानीका चाहिँ जति चाहिँ काम गरेका छन् तिनलाई बाहेक अरू सारा नेपालीको चाहिँ आँसु नआएको कसैको छैन, झरझर रोएका छन्। के अरे रवि लामिछानेलाई तुरुन्त रिहा हुनुपर्छ। यदि रिहा हुँदैन भने भोलि चाहिँ के देशमा कति आन्दोलन हुन्छ भन्ने कुरो थाहा छैन। तर जनता चाहिँ रविको पछाडिमा चाहिँ के अरे उता बत्तीको उज्यालो होइन कि सूर्यको उज्यालो रवि हो। म यति मात्रै भन्दै नमस्कार।
रच्न पाइँदैन, निर्दोषमाथि षड्यन्त्र रच्न पाइँदैन। भ्रष्टहरू होसियार। हेलो हेलो, सुनिएको छ है? भ्रष्टहरू होसियार।
आज हस्त धन्यवाद।
नमस्ते चितवन, सबैलाई नमस्ते। म विनयजङ बस्नेत। आज चितवन तपाईँहरूको माया, तपाईँहरूको साथमा रवि दाई एउटा आवाज हो के, आवाज त्यो दब्न लागेको आवाज, दबाउन खोजिएको आवाजलाई फेरि पनि बुलन्द गराउनको लागि हामी चितवनमा आएका छौँ। चितवनमा यसरी जम्मा भएका छौँ, भेला भएका छौँ। शान्तिपूर्ण रूपमा हामीले रवि दाईलाई रिहा गर भनेर हामीले हाम्रो माग राखेका छौँ। तैपनि यो माग सुनवाई भएको छैन। राति सपना पनि देखेका थिएँ र कतै कतै घुइरो घुइरो कुरा पनि सुनेका थिएँ। यो सत्य साबित होस्। भोलि साँझ पर्सि बिहान 10 बजेसम्म रवि दाई रिहा हुने कुरा छ। यदि यो सत्य साबित हो भनेदेखि अवश्य पनि देशमा न्याय रहेछ, देशमा सत्य रहेछ, देशमा न्याय र सत्य मोरा रहन्छन् भनेर हामी फेरि पनि जय जयकार गरौँला। र बेवारिस लासको कुरा गर्नुभयो है, एउटा त्यो मेरो आफ्नो प्रोफेसन त छँदैछ, एउटा त्यो हिसाबले पनि मलाई जहिले पनि रवि दाईले माया गर्नुभयो। मेरो बेवारिस लास अथवा धेरै सारा र बेवारिसको लागि पनि मैले धेरैपल्ट उहाँसँग धेरै हौसला पाएको छु। कसैको लागि पनि एउटा चित्त दुखाउन अथवा कसैको चित्त नदुखोस् भन्ने एकजना दाजु हुनुहुन्थ्यो र आज आएर सिधाखुरा जनता, हिजो रमेश दाइले भन्नुभयो नि, सिधाखुरा जनता सँगै आज यो चौकीभित्र परेको छ, त्यो टिम नै परेको छ जस्तो लागेको छ भन्ने खालको कुरा र हामीलाई साँच्चीकै दुःख लागेको छ। सबै तपाईँहरूले साथ दिनुभएको छ र म एउटै मात्र कुरा गर्छु, धेरै बोल्दिनँ है। सत्य साँच्चीकै सत्य हो, दयानन्द सरले भनिसक्नु भएको छ, अझ पनि अरू वक्ताहरू हुनुहुन्छ। म चाहिँ नि त्यो अपराधीलाई, त्यो अपराधी चाहिँ अपराधी जसले झुन्ड्यायो, जसले यातना दियो, शालिग्राम पुरासैनी एउटा निर्भीक पत्रकार थिए, एउटा निर्भीक रवि लामिछानेलाई सिधाखुरा जनतासँगको त्यो टिमलाई त्यो हाइटसम्म पुर्याउन, सिधाखुरा जनतालाई त्यति राम्रोसँग चाहिँ सबैको चिर परिचित गराउनको लागि एउटा बेग्लै प्रकारको निर्भीक शालिग्राम पुरासैनी, त्यो भन्दा निर्भीक हाम्रो रवि लामिछाने दाई आज उहाँलाई भित्र थुनिएको छ। जो अपराधी छ त्यो अपराधी अब देशमा धेरै धेरै अराजकता सिर्जना नगरिदिनुहोस्। यदि तपाईँले कतै बसेर हेर्नु भएको छ, अपराधी तपाईँलाई भनेको मैले, कतै बसेर यो आवाज सुन्नु भएको छ, कतै बसेर यो आवाजलाई फेरि दबाउन खोजिरहनु भएको छ, षड्यन्त्र गर्दै हुनुहुन्छ र रवि दाईको आवाज जस्ता हजारौँ अरू पत्रकारका आवाजहरूलाई पनि यसै गरी दबाइदिन्छु, यसै गरी बिलाइदिन्छु भनेर त्यो दम्भ र दुस्साहस गरेर कतै बसिरहनु भएको छ, चियाइरहनु भएको छ र दाउ खोजिरहनु भएको छ भनेदेखि खबरदार तपाईँलाई, किनकि हजारौँ पत्रकारहरू एक भएर रवि दाईलाई साथ दिन उत्रिसकेका छन् र 3 करोड नेपालीहरू आज गाउँ गाउँ ठाउँ ठाउँबाट यसै गरी साथ दिनुको लागि आइसक्नु भएको छ। म आएको छु, तपाईँहरू आउनु भएको छ, साँच्चीकै खुसी लागेको छ। र त्यो मैले अनुरोध गर्नुपर्ने पत्रकारलाई भन्दै मैले, तपाईँ जो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आएर प्रहरी समक्ष आत्मसमर्पण गरिदिनुहोस्। बिचरा रवि दाईलाई यसरी यातना नदिनुहोस्, साँच्चीकै नदिनुहोस्, नदिनुहोस्, नदिनुहोस्। मैले मिडिया मार्फत भने हेरिरहनुहुन्छ होला, बिहान बेलुका जहिले पनि मार्न त मैले मारेको थिएँ, गर्न त मैले गरेको थिएँ, मैले नै यसो गरेको थिएँ, मैले नै यो सब रचेको थिएँ। आज त ठुलो यहाँ चाहिँ जनसागर उठ्नेछ, अर्कैतिर पो जनता लागे, भएको अर्कै छ, सत्य तथ्य खोज्नतिर लागेनन्, खालि चाहिँ त्यही यातना दिनेतिर र त्यही जनताहरूलाई चाहिँ अरू जनतालाई यातना दिनेतिर लागिरहेछन् भनेर दङ्ग परिरहनु भएको त्यो अपराधी र अपराधीहरू जसले अपराधीहरूलाई प्रोत्साहन दिइरहेको छ, तिनीहरूलाई मैले भन्न चाहेँ आत्मसमर्पण गरिदिनुहोस्। प्रहरीहरू र प्रहरी सङ्गठन त्यति कमजोर अवश्य पनि छैन, मागे राज्य पाइन्छ भन्छन्, तपाईँहरूलाई पनि सजाय कम अवश्य पनि गरिदिनुहुन्छ। र त्यो अपराधीहरूलाई मैले यति अनुरोध गर्न चाहेँ, यो अनुरोध सबैको तर्फबाट यही हो नि त हामीले भन्ने, अपराधीले आत्मसमर्पण गर्नुपर्छ कि गर्दैन? एउटा निर्दोष व्यक्तिलाई थुन्न पाइन्छ? हो, त्यही भएर अपराधी जहाँ हुनुहुन्छ निर्धक्कसँग आएर आत्मसमर्पण गरिदिनुहोस्। मैले मिडियाका साथीहरूलाई पनि भन्न चाहेँ र अन्तिममा यति भन्दै म बिदा हुन्छु। एकपटक मनदेखि नै भन्न चाहेँ, तपाईँहरूले भन्दै आएको कुरा, रवि दाई जिन्दाबाद, रवि दाईलाई रिहा गर, न्याय मार्न पाइँदैन, जनता झुक्क्याउन पाइँदैन, रवि दाई हाय हाय, हाम्रो रवि हाम्रो देश प्राणभन्दा प्यारो छ। हस्, धेरै धेरै धन्यवाद।
सम्पूर्ण अग्रज आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सबैलाई एकमुष्ट रूपमा म अर्जुन भुसाल स्वागत गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्ते, जय मातृभूमि। साँच्चीकै यो उपस्थितिलाई यो सरकारले के भन्छ होला, भरौटे हो कि के भन्छ? यो न्यायप्रेमी उपस्थिति हो, त्यसकारण एकचोटि जोरदार आफूले आफूलाई सम्मान गर्नुहोस्। हामी न्यायका लागि, न्यायको बत्तीका लागि यहाँ आएका हौँ। लाग्ला समाजमा विकृति विसङ्गति मौलाएको छ, चारैतर्फ चोर फटा गुन्डाहरू मौलाउँदै गर्दा एउटा रविले न्यायको बत्ती बाल्न खोज्यो, एउटा रविले एउटा पत्रकारका माध्यमबाट समाजका विकृतिलाई हटाउन खोज्यो। आज त्यही रविलाई यो समाजबाट लखेट्नुपर्छ भनेर जागेका चोरहरू, तिमीहरूले यो जनमानस के देख्यौ? यी भेडा होइनन्, यी सत्कर्म चाहने नागरिक हुन्। त्यसैले खबरदार चोरहरू, खबरदार, तिमीहरूको मिसन, तिमीहरूको चाहना हामीले सफल हुन दिँदैनौँ। यो भन्दै गर्दा सम्मानित अदालतलाई मैले अवहेलना गर्दिनँ, यो भन्दै गर्दा म नेपाल प्रहरीलाई अपमान गर्दिनँ। आशा छ नेपाल प्रहरीलाई सही तथ्य सत्य बाहिर ल्याओस्। हिजो जस्ता आज यसरी नागरिक यो चोकमा आउनुको कारण एउटा मात्रै छ, आजसम्म हाम्री चेली निर्मलाले न्याय पाएकी छैनन्। कोही त नेपाल प्रहरी न्याय दिएको, कतै भोलि रविलाई पनि भित्रै मार्ने षड्यन्त्र बुन्यो कि भनेर आएको। खबरदार, यो मिसनलाई सफल हुन दिँदैनौँ।
निर्दोष जनतालाई भेडा जस्तो सम्झेर, बाख्रा जस्तो सम्झेर, गोरु जस्तो सम्झेर ड्याम्की ड्याम पिट्ने तिम्रा लौरीले एकचोटि तिम्री आमालाई पिट त सक्छ। हिजो वृद्ध आमा, 75 वर्षकी एउटी वृद्ध आमा हिलोले हिलाम्मे भएर न्याय माग्न आएको मलाई मार्यो, मैले दिएको करले पालिएको यो प्रहरी होइन र भन्दै गर्दा त्यो आमाले के भन्ने? त्यसकारण सोच्ने बेला आएको छ। सचेत नागरिक जुटौँ। नेपाल प्रहरी तपाईँलाई सम्मान छ, अदालत तपाईँलाई सम्मान छ, सत्य तथ्य बाहिर ल्याउनुहोस्। खबरदार, निर्मला जस्तो काण्ड रवि काण्ड बनाइन्छ भने त्यसमा अर्को गृहयुद्ध सुरु हुन्छ। यो कसैले रोकेर सक्दैन, कसैले सक्दैन। यो गृहयुद्ध शान्तिको युद्ध हुन्छ, अन्याय, अत्याचार, विकृति, विसङ्गति विरुद्धको हुन्छ। यसलाई सरकारले थेग्न सक्दैन। त्यसकारण कमजोर नसोचियोस्। यो उपस्थिति आज कुनै पनि पार्टीभन्दा माथि सम्झेर, देशलाई सम्झेर, देशका यी विकृति र विसङ्गतिलाई अन्त्य गर्ने र नायकलाई सम्झेर आएको हो। त्यसकारण रवि दाईप्रति एकचोटि जोरदार तालीले सम्मान व्यक्त गर्नुहोस्। यो भन्दै गर्दा मैले त्यो मान्छेलाई बिर्सिनुहुन्न जो पत्रकार शालिग्राम पुडासैनीले 15 दिन अगाडि फेसबुकमा आफ्नो गुरु सम्झिने रवि 15 दिन पछाडि त्यही अपराधी बनाउने कुनै भित्री प्लानिङ, कोही चोरहरूलाई समात्न सक्ने गरी उठाउँ। यदि नेपाल प्रहरीले समात्न सक्दैन भने जनताले खोज्नेछन्। त्यसकारण हामीलाई जिम्मेवारी दियोस् कि हामीलाई जिम्मेवारी दियोस् कि आफूले छिटोभन्दा छिटो बाहिर ल्याओस् र समस्त नागरिक यसरी नै जुट्नुहोस्, न्यायका लागि जुट्नुहोस्। बाटोमा चक्का जाम गरेर कसैलाई कसैको पेटलाई मारेर एउटा अटो चलाउने नागरिकको पेटलाई भोको बनाएर केही पनि पाइँदैन। त्यसकारण अन्याय अत्याचारका लागि शान्तिपूर्ण लागौँ। हिजो केही हाम्रा बिचमा केही हुनुहुन्थ्यो, म भन्छु 2 मिनट मात्र दिनुहोस्, धेरै बोल्दिनँ। हिजो 24 कोटीमा थियौँ, घुसपेट हो कि के हो थाहा भएन, तर हो कि जस्तो लाग्छ, बन्द बन्द भनेर गाडी आयो। हिजो यही रवि लामिछानेले बन्द गर्नुहुन्न भनेर स्टुडियो थर्काउने रवि लामिछानेका हामी न्यायप्रेमीले बन्द गर्न कदापि सक्दैनौँ। त्यसकारण बन्द हुँदैन, देश सधैँ खुला छ, देश सधैँ खुला छ। कुनै राजनीतिक दलले बन्द गरे खबरदार गर्न हामी आउनेछौँ। अब सधैँ देश खुला रहनेछ र न्यायप्रेमी जनता, शान्तिका हामी चाहना राख्ने गौतम बुद्धको देशमा जन्मेका हामी नागरिक अब न्याय, शान्ति, सुरक्षाका लागि अब एकजुट हुने बेला आएको छ। हिजोसम्म कुन पार्टीसँग आस्थामा बस्नुभयो, कुनसँग जुट्नुभयो होइन, अब न्यायका लागि त्यो पार्टीको झन्डाभन्दा माथि उठ्न सक्नुहोस्। बल्ल बल्ल तपाईँकी आमाले 9-9 महिनासम्म कोखमा राखेर जन्माएको अस्तित्व हुनेछ, होइन भने तपाईँले आफ्नी आमामाथिको अपमान हुनेछ। त्यसकारण आफ्नी आमालाई सम्झिनुहोस् र न्यायका लागि सधैँ जुट्नुहोस्। र अन्तिममा एकचोटि भनिदिनुहोस्, रवि तिम्रो साथमा हामी छौँ। रवि तिम्रो, रवि तिम्रो, रवि तिम्रो, रवि तिम्रो। हस्, यसरी नै भोलि बिहान पनि 9 बजे हाम्रो कार्यक्रम हुनेछ, आउनुहोस्। शान्तिपूर्ण हुन्छ हाम्रो आन्दोलन। खबरदार, यो आन्दोलनमा कसै घुसपेट गरेर यो आन्दोलनलाई बिगारेर रविका समर्थक त नेपाल बन्द गर्ने खालका रहेछन्, रविका समर्थक त फटा रहेछन् भन्ने म्यासेज दिन खोज्ने ती चोर, फटा, गुन्डा, ती घुसखोरी, ती दलालीहरूलाई हामीले चिन्न सकौँ। कहीँ कसैले बन्द भन्यो भने फोटो खिच्नुहोस्, त्यो प्रहरीलाई बुझाइदिउँ। कसैले चक्काजाम गर्न खोज्यो भने फोटो खिच्नुहोस्, त्यसलाई बुझाइदिउँ र हाम्रो आन्दोलनले राम्रो म्यासेज दिउँ। आशा छ रविलाई भोलि यो सरकारले छोड्नेछ। किन छोड्नेछ कि यो जनमानस थेग्न सक्दैन। सोच्यो होला 2 दिनलाई आएको जनमानस, एक वर्ष रविलाई राख, एक वर्षसम्म यही जनमानस यो चोकमा आउनेछ। त्यसकारण न्यायका लागि सबै जुट्नुहोस्। नेपाल प्रहरीलाई एकचोटि सालोट छ। ती तल्लो स्तरका जवान जसले आफ्नो चाडपर्वमा घर नगइकन न्यायका लागि शान्ति दिन्छन्, ती तल्लो स्तरका नेपाल प्रहरीलाई सालोट छ र अदालतलाई हामी सम्मान गर्छौँ। आशा छ त्यो अदालतले, त्यहाँको न्यायाधीशले पनि एकचोटि आफ्नो आमालाई सम्झेर, आफ्नो छोरीलाई सम्झेर, आफ्नो छोरालाई सम्झेर न्याय दिनेछ। सिङ्गो न्याय चाहने हामी जस्ता जनतालाई यो सरकार, यहाँको न्यायले एउटा आशा पलाउनेछ र भोलि हामीले गर्व गर्न पाऊँ, हाम्रो नेपाल प्रहरी विश्वको नम्बर 1 प्रहरी भन्न पाऊँ भन्दै छुट्टिन्छु। नमस्ते, नमस्ते, नमस्ते। जय मातृभूमि, जय रवि, जय रवि, जय रवि।
समाजको आवाज.com।